सो हेलो नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामीहरू क्लास 10 को च्याप्टर 6 अनुक्रम र श्रेणी, जसलाई सिक्वेन्स एन्ड सिरिज पनि भनिन्छ, त्यो च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ। अनि यो भिडियोमा हामीहरू केही यसको फर्मुलाहरू र यो च्याप्टरहरूको सब एक्सर्साइजहरू तपाईँ कसरी एक्सेस गर्न सक्नुहुन्छ त्यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। सो ढिला नगरिकन हामीहरू यो च्याप्टरको मेनली फर्मुला अनि केही केही इक्जाम्पल्सहरू हेरेर अनि त्यसपछि म तपाईहरूलाई भन्छु कि यसको सबैको यो सोलुसन यो जति पनि रहेको छ 1 देखि लिएर तपाईको जति पनि रहेको छ यो लाइक 10 सम्म, यो 11 को क अनि जुन ख रहेको छ त्यो इम्पोर्टेन्ट छैन, 10 को क अनि ख सम्म इम्पोर्टेन्ट रहेको छ। सो तपाईहरू त्यो कसरी फ्रीली एक्सेस गर्न सक्नुहुन्छ त्यो पनि तपाईलाई भन्नेछु। सो यो च्याप्टरमा मेनली के रहेको छ भने लाइक एउटा अर्डरमा फलो गरिन्छ के सबै कुरा, यो सबै यो च्याप्टर रहेको छ जुन अर्डरमा मेनली फोकस गरेको छ। लाइक मैले के भनिरहेको छु भने अर्डरलाई हामीहरू अनुक्रम भन्न सक्छौँ यसलाई, ठिक छ नि, अनुक्रम भन्न सक्छौँ। अनि यो मेनली यो दुई टाइप्सले यो च्याप्टरमा हामीहरूलाई फोकस गर्नुपर्छ। एउटा भइहाल्छ हाम्रो समानान्तरीय, के भनिन्छ समानान्तरीय, अनि अर्को हुन्छ हाम्रो लाइक गुणोत्तर श्रेणी, ठिक छ। एउटा हुन्छ समानान्तरीय अनि अर्को हुन्छ गुणोत्तर। अब यसलाई इङ्ग्लिसमा भन्छौँ भने समानान्तरीयलाई हामीहरू एरिथमेटिक भन्न सक्छौँ, एरिथमेटिक, ठिक छ नि। अनि त्यही हामीहरू समानान्तरलाई एरिथमेटिक भनेर या यसलाई अङ्कगणितीय पनि भनिन्छ के, अङ्कगणितीय, ठिक छ नि, अङ्कगणितीय। अनि यसमा के के कुरा फोकस गरिन्छ म तपाईँलाई भन्छु। अनि गुणोत्तरलाई तपाईँहरू जियोमेट्रिक भन्न सक्छौँ, ओके, जियोमेट्रिक तपाईँहरू भन्न सक्नुहुन्छ। सो हाम्रो क्लास 10 मा मेनली यही दुई टाइप्सले पढ्नु छ हामीहरूलाई, लाइक समानान्तरीय अनि अर्को रहिहाल्यो हाम्रो गुणोत्तर श्रेणी, ठिक छ नि। त यो भिडियोमा हामीहरू मात्र समानान्तरीयको बारेमा कभर गर्नेछौँ, नेक्स्ट भिडियोमा हामीहरू गुणोत्तरको कभर गर्ने, ठिक छ। सो यो हामीहरूले सबभन्दा पहिला समानान्तर श्रेणी एक्ज्याक्टली अब के हो त्यो हामीहरू चर्चा गरौँ। लाइक यसको सबभन्दा पहिला बेस्ट हुन्छ म एउटा इक्जाम्पल लिएर तपाईँहरूलाई सोल्भ गर्छु के। लाइक यहाँ मैले दिएँ 3, यहाँ दिएँ 5, यहाँ दिएँ 7, यहाँ दिएँ 9, अनि यो प्लस भएर यो बढ्दै गइरहेछ, ठिक छ नि, यसरी बढ्दै गइरहेछ। त यो एउटा सिक्वेन्स भइहाल्यो के। अब यो श्रेणी लाइक अनुक्रम यो कसरी म्याच गर्छ कि हामीहरू यसलाई भन्न सक्छौँ कि यो समानान्तरीय श्रेणी नै हो, ठिक छ। त्यसको लागि हामी के हेर्ने, सेकेन्ड जुन नम्बर रहेको छ नि, सेकेन्ड नम्बर अनि फर्स्ट नम्बर, त्यो दुवैको हामीहरू डिफ्रेन्स निकाल्ने, के निकाल्ने डिफ्रेन्स, जसलाई भनिन्छ हामीहरू समान अन्तर, जसलाई के भनिन्छ समान अन्तर भनिन्छ। अनि यसलाई डिफ्रेन्स भन्न सक्नुहुन्छ तपाईँहरू, ठिक छ नि। अब ल के यसमा अनि यसमा नै निकाल्न सकिन्छ न, 7 अनि 5 मा पनि निकाल्न सक्छौँ हामीहरू, 9बाट 7 मा पनि निकाल्न सक्छौँ हामीहरू। लाइक जरुरी छैन कि यो सेकेन्ड अनि फर्स्टबाट नै निकाल्ने होइन, थर्ड अनि सेकेन्डबाट निकाल्न सक्छौँ, फोर्थ अनि थर्डबाट निकाल्न सक्छौँ। अनि के आउनु पर्यो, हरेक बराबर नै आउनु पर्यो कि लाइक मतलब कि डी इक्वल भइरहेको छैन भने यो हाम्रो समानान्तर श्रेणी होइन, डी इक्वल छ भने समानान्तर श्रेणी हो। लाइक यसको इक्जाम्पल हेरौँ, 5बाट 3 घटाउँ के हामीहरू, 5बाट 3 घटाउँ कति आइहाल्यो, 2 आइहाल्यो। यसरी नै 7बाट 5 घटाउँ, तँलाई 7बाट 5 घटाइरहेछौँ भने यो पनि कति आइरहेछ 2। अब हेरिरहेछौँ भने हरेक स्टेपमा हामीहरू अगाडि बढाइरहेछौँ भने दुवैको कमन डिफरेन्स कति आइरहेछ, 2 2 नै आइरहेको छ। सो यो हाम्रो 2 2 जुन आइरहेको छ नि त्यही हो हाम्रो समानान्तर, जसलाई हामीहरू डी भन्न सक्छौँ। सो if यो 2 2 नआयो होला भने यो समानान्तर श्रेणी होइन, 2 2 बराबर आइरहेछ हरेकमा, हरेकबाट पहिलोवाला घटाइरहेछौँ भने बराबर रहेछ भने यो समानान्तर श्रेणी हो, या यसलाई के भनिन्छ अङ्कगणितीय श्रेणी पनि हो। केही हामीहरू अब यसको फर्मुला डिस्कस गर्छौँ, ठिक छ नि। यसमा के के काम लाग्छ, कुन कुन फर्मुला, लाइक यसमा हेरौँ कि लाइक मलाई सबभन्दा पहिला एउटा इक्जाम्पलबाट नै हेरौँ। लाइक म यही इक्जाम्पल लिन्छु 1 3 5 7 9, अनि यसरी गएर जाँदैछ के, यो कन्टिन्युअस यो जाँदैछ। यसको मतलब अहिले यहाँ इन्ड छैन के, यहाँ इन्ड मेन्सन गरिएको छैन के। सो मानिलिनु मलाई यो लागिरहेछ यो फर्स्ट पोजिसन हो, यो सेकेन्ड हो, यो थर्ड हो, फोर्थ हो अनि फाइभथ हो। अनि म भनिरहेको छु तपाईँलाई कि 100 पोजिसनमा कुन आउँछ त्यो कसरी निकाल्ने त लाइक यसलाई तपाईँ क्यालकुलेट गरेर डिफ्रेन्स जोड्दै जाँदा त त्यो त अलिक कम्बरसम टास्क भइहाल्छ नि त, धेरै टाइम लागिहाल्छ त्यसमा। त 100 पोजिसनमा कुन रहेको छ मलाई त्यो निकाल्नु छ छिटो अनि छरितो। त्यसको लागि हामीहरू के निकाल्ने, एउटा फर्मुला निकाल्ने। त्यो फर्मुला यो युज गर्ने हामीहरू टिएन मतलब कि कुन टर्म हामीलाई निकाल्नु छ। त ल यसको फर्मुला हुन्छ भने a plus n minus 1 गुणे डी।
मल्टिप्लाई हो, ठिक छ नि। अब यसको टर्मिनोलोजी हामीहरू बुझौँ। यो त हाम्रो भइहाल्यो कि कतिवटा टर्म निकाल्ने, त लाइक 100वटा टर्म निकाल्नु छ मलाई, 100वटा पोजिसनमा कुन छ भनेर त्यो निकाल्नु छ भने त्यो त यो भइहाल्यो। ए मतलब के भइहाल्यो? ए मतलब हुन्छ हाम्रो फर्स्ट पोजिसन, के हुन्छ? फर्स्ट पोजिसनको एलिमेन्ट। लाइक जुन पहिलो सङ्ख्या रहेको छ नि, यो पहिलो सङ्ख्या रहेको छ, यसलाई नै हामीहरू ए भन्ने के, यो वानलाई के भन्ने? ए भन्ने। डी त मैले भर्खर चर्चा गरेँ कि यसबाट यसलाई घटाउनु, यसबाट यसलाई घटाउनु, यसबाट यसलाई घटाउनु, त्यो हाम्रो डी हो। अनि एन के हो? एन हाम्रो 100 पोजिसन रहेको छ। लाइक यसको सोल्भ गरौँ न, एमा के रहेको छ? 1 प्लसको प्लस, एन मतलब कतिवटा एलिमेन्ट? 100वटा, 100 पोजिसनमा कुन रहेको छ, त्यो एन बराबर 100 माइनसको माइनस 1को 1, मल्टिप्लाईको मल्टिप्लाई। अनि डीमा यसको डिफ्रेन्स 3बाट 1 गयो भने 2, 5बाट 3 गयो भने 2, लाइक सबै सेम आइरहेछ, यहाँ राखिदिउँ 1 plus 100 minus 1 equal to 99 into 2। ल त 1 प्लस 99 इन्टु 2 गर्छौँ भने त यो हाम्रो भइहाल्छ 198। अनि 198मा 1 क्यालकुलेट गर्छौँ भने मतलब 8 1 सम गर्छौँ भने यो भइहाल्छ हाम्रो 199। सो 100 पोजिसनमा कुन रहेको छ? 199 रहेको छ। लाइकवाइज यो त हाम्रो पोजिसनको थियो। अब हामीहरू हेर्छौँ भने कि सम कसरी निकाल्ने, सम कसरी निकाल्ने त्यसको फर्मुला के रहेको छ। त यसको पनि एउटा इक्जाम्पल हेरौँ हामीहरू। लाइक यही इक्जाम्पल 1 3 5 7 9 यसरी गएर जाँदैछ, ठिक छ नि। यो हाम्रो ल मलाई चाहियो कि 100 पोजिसनसम्म जति थियो नि, 100 पोजिसनको एलिमेन्ट लाइक आइरहेछ, 100 पोजिसनमा कुन एलिमेन्ट आएको थियो हाम्रो? 100 पोजिसनमा आएको थियो 199 आएको थियो, ठिक छ नि। त म भनिरहेको छु कि 199सम्म जुन रहेको छ नि, 199सम्म तिनीहरूलाई म एड गर्छु भने कति हुन्छ, लाइक तिनीहरूको सम गर्छु भने कसरी हुन्छ, लाइक 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 यसरी गरेर 199सम्म गर्छु भने त्यो कसरी निकाल्ने, त्यो त इजी छैन नि त। त्यसको लागि निकाल्न पनि हामीहरू फर्मुला युज गर्छौँ। त्यसको लागि हामीहरू युज गर्छौँ एसएन। एसएन मतलब सम अफ एन नम्बर्स के, यसको मतलब यो हुन्छ। फर्मुला हुन्छ एन बाई टू, जुन हामीहरूलाई एन मतलब 100सम्मको नम्बर, त्यो एन भइहाल्छ हाम्रो 100, केले डिभाइड गरिदिने, टूले डिभाइड गरिदिने, अनि यसपछि मल्टिप्लाई एन बाई टू, त्यसपछि मल्टिप्लाई टू ए, मतलब ए मतलब फर्स्ट पोजिसन, त ए हाम्रो कति रहेको छ 1, यसलाई टूले मल्टिप्लाई गरिदिने, त्यसपछि प्लस फेरि n minus 1, n minus 1 मतलब 100बाट 1 घटाइदिने, अनि त्यसपछि मल्टिप्लाई केले गरिदिने यसलाई डीले। डी के रहेको छ हाम्रो डिफ्रेन्स, मतलब 3 माइनस 1, 5 माइनस 3, 7 माइनस 2, 7 माइनस 5, सबको डिफ्रेन्स कति रहेछ 2, त 2 नै हाम्रो के भइहाल्यो डी भइहाल्यो क्या। यसलाई सोल्भ गरौँ न त, एन मतलब 100 डिभाइड बाई 2, अब यहाँ गरौँ 2 इन्टु ए को भ्यालु हाम्रो फर्स्ट पोजिसनवाला 1 प्लस एन मतलब हाम्रो यो कतिवटा नम्बर 100 माइनस 1 इन्टु डी कति, यिनीहरूको डिफ्रेन्स 3बाट 1 गयो, 5बाट 3 गयो भने कति आउँछ 2 आउँछ। 100 बाई 2 गर्छौँ भने 50, 2 1 जा 2 प्लस 100 माइनस 1 गर्छौँ भने 99 इन्टु 2। ल त्यसपछि हामीहरू 50, अब हेरौँ 2 प्लस 99 इन्टु 2 गर्छौँ भने यो हाम्रो आउँछ 198, ठिक छ नि। यसरी गरौँ फेरि 50 इन्टु 198 अनि 2लाई जोड्छौँ भने मिन्स एड गर्छौँ भने यो कति भइहाल्छ हाम्रो 200। अब यसलाई के गरिदिने मल्टिप्लाई गरिदिने के, 5 2 चाहिँ हाम्रो 10 भइहाल्यो, अनि यो 3वटा 0 राखिदियो, मतलब 10,000 जुन आइरहेछ नि त्यो हाम्रो सम भइहाल्यो। कति नम्बरको, यो हाम्रो 100 नम्बरको सम भइहाल्यो, ठिक छ नि। यहाँसम्म बुझिहाल्नु भयो भने यो च्याप्टर तपाईँको भइहाल्छ के। अब केही यसको एक्सर्साइजको पनि हामीहरू हेरौँ, लाइक यो नै हेरौँ हामीहरू। भन्ने भने समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस्, मतलब यसको समानान्तरीय मध्यमा मतलब यसको बिचको भ्यालु के रहेको छ, जसलाई मिडियम पनि भनिन्छ, यसको बिचको भ्यालु के रहेको छ त्यो पत्ता लगाउनुहोस्। यसको म अलि सल्युसन गर्छु तपाईँहरूलाई। 2 को क, फर्स्ट भ्यालु रहेको छ हाम्रो 6 र अर्को भ्यालु रहेको छ हाम्रो 10। सो यसलाई निकाल्नको लागि समानान्तरीय मध्यमा निकाल्नको लागि सबैभन्दा पहिला यस भ्यालुलाई हामीहरू ए मानिलिन्छौँ, ठिक छ, अनि यो भ्यालुलाई बी मानिलिन्छौँ हामीहरू, ठिक छ। हामीहरू निकाल्नु के छ एम, एम मतलब समानान्तरीय मध्यमा, फर्मुला हुन्छ यसको, म यहाँ लेखिदिइरहेको छु तपाईँहरूलाई। We know that am बराबर ए अनि बीलाई जोडिदिने अनि टूले डिभाइड गरिदिने। लाइक के रहेको छ नि कि यो ए अनि बीलाई जोडिदिउँ अनि टूले के गरिदिउँ डिभाइड। ए अनि बी कति रहेको छ 6 प्लस 10, अनि डिभाइड केले गरिदिउँ 2।
त्यो भइहाल्छ हाम्रो 16 divide by 2 equal to 8। So यसको भ्यालु कति आइहाल्छ, 8 आइहाल्छ के। यसरी गरेर यो सोल्भ गर्नु होला। लाइक यहाँ पनि यो हेर्नु, यो क्वेसनको हेर्नु, दिएको समानान्तर श्रेणीको योगफल पत्ता लगाउनुहोस्। योगफल भनेको छ नि सेम हाम्रो यही फर्मुलावाला के, यो फर्मुला लगाएर हामीहरू निकाल्न सक्छौँ। अब म तपाईँहरूलाई भनिरहेछु कि लाइक यो सबै क्वेसनको सोल्युसन मैले गरेर राखेको छु, ठिक छ नि। राम्ररी यसको वेबसाइटमा रहेको छ मेरो, ठिक छ। अब वेबसाइटमा कसरी यो नोटहरूलाई एक्सेस गर्ने त्यो म तपाईँहरूलाई भनिरहेछु।
अनि लाइक यहाँ तपाईहरु सर्च गर्न सक्नुहुन्छ dipesydv.com, के यति सर्च गर्नु होला। अनि त्यसपछि तपाई यो वेबसाइटमा आउनुहुन्छ। सो यो वेबसाइट नै रहेको छ। यहाँ तपाईको लागि हेर्नुहुन्छ यहाँ सेक्सन रहेको छ नोट्स भनेर। सो नोट्समा तपाईहरु क्लिक गर्नु होला। त्यसपछि तपाईहरु आफ्नो लेभल चुज गर्नु होला, क्लास 9 हो, 10 हो, 11 हो या 12 हो। लाइक क्लास 10 रहेको छ, क्लास 10 मा सिलेक्ट गर्नु होला। अनि यहाँ तपाई आफ्नो सब्जेक्ट चुज गर्नु होला। लाइक म्याथ रहेको छ हाम्रो, म्याथ चुज गर्छौँ हामी। अनि यहाँ हामीहरू पाइहाल्छ हाम्रो पिडिएफ, ठिक छ नि। यहाँ भनेको छ च्याप्टर 6 भनेर सिक्वेन्स एन्ड सिरिज, ठिक छ। अब त्यहाँ आउनु होला तपाई, अनि यहाँबाट हेर्न सक्नुहुन्छ। लाइक यहाँ पुरै रहेको छ तपाईको अनुक्रम श्रेणीको 1 देखि लिएर क ख, फेरि यहाँ ग पनि रहेको छ, 2 को रहेको छ, अनि यहाँ पुरै रहेको छ, ठिक छ। अब तपाईहरु यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ या यसलाई सेभ पनि गर्न सक्नुहुन्छ, ठिक छ नि। ल यति गरेर तपाईहरु एक्सेस गर्न सक्नुहुन्छ यो च्यानलमा।